नमस्कार दर्शकवृन्द, नेपालमा दोस्रो बिहे गर्न नपाउने तर लुकीछुपी बच्चा बनाएर गोठै ल्याएपछि चाहिँ लु गरी खाए कतिखेर चाहिँ चिप्लाएछ हौ, चिट चोर्न त माहिर रहेछन् हौ यिनीहरू भन्दै कानुनी रूपमा मान्यता दिने कानुन बनाउन लागेपछि होइन यो कानुन राम्रो हो कि नराम्रो हो, के हो यो भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यसो कमेन्ट हेर्छु, केही केटाहरू खुसी भएको देख्छु, भित्रैबाट गत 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 भएको देख्छु, सही हो सही हो भनेको देख्छु। प्राय केटीहरू चाहिँ पपर रिसाएर कमेन्ट गरिरहेको देख्छु। हेप्प परेको त देख्दिनँ कि, तर त्यो कमेन्ट पढ्दै थाहा हुन्छ क्या। मलाई पनि ठिकै हो कि के हो जस्तो पो लाग्छ त बेला बेला। अनि होइन यस्तो बोका दिमागले नसोचौँ भनेर फेरि देब्रे मनको दाहिने कुनाबाट सोच्छु क्या, हेट यो त गलत हो जस्तो लाग्छ। तर यो नियम आउँछ भनेर केही हर्मोन ज्यादा भएका केटाकेटीहरू चाहिँ साह्रै खुसी भएका छन् डाम्नाहरू। युवाहरूको लागि केही गरेन सरकारले भन्दै थिए केटाहरू, देख्यौ नि बुढाहरूले कानुनै पास गरेर दुई तिनवटी ल्याउन पाइने कानुन बनाइदिए। योभन्दा के गरिदिनु पर्यो? यस्तो कानुन त नि फिल्ममा पनि देखिँदैन। अब त थाइल्यान्ड पनि जानु परेन, पैसा पनि बच्यो केटाहरूको। अब त सजिलो भयो, मन परे कि राम्रीसँग खुसु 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 ल परो, ल्याउनै पर्ने भयो भने भुँडी अगाउजी बनाएर ल्याउँदा भइगयो। तर सरकार बच्चा भएपछि बहुविवाह कायम गरिदिने भए त्यो जेल सजाएर जरिवाना चाहिँ हटाइदिनु पर्यो क्या। अब कुन्ताको एउटा बुढी पाल्न सकेको छैन यहाँ, अनि दुई दुईवटा बुढी, अनि त्यही माथि छोराछोरी जेल बसेर कसरी पाल्नु? त्यहाँ तिर्ने जरिवानाले त नानीलाई पेम्पर किन्न भए पनि हुन्छ। तपाईँहरूले त्यो थपक्क त सजाय हटाउनुहोस् त, अदकल चाहिँ नियम बनाएर हुन्छ। हामीलाई सानोमा हजुरबाले हामीले भन्दा पनि प्रगति गरेछ है बाबु भन्नुहुन्थ्यो। अनि हाम्रो हजुरबाको त तिनवटा बुढी, अनि मैले सोचेँ अब चारवटा ल्याएपछि मात्र हजुरबालाई टप्ने रहेछु हौ, प्रगति त त्यसरी पो हुने रहेछ भनेर। तर त्यो कुरा गर्नलाई त अब कानुनले बाधा दिएको थियो। अब चाहिँ बुढाहरूले खोल्दै अब चाहिँ प्रगति गर्छु होला हौ मैले। अनि त्यही माथि दसैँमा टिका लगाउँदै हजुरबाले सन्तानले डाँडाकाँडा ढाकुन् भन्नुहुन्थ्यो। अब आफ्नो चाहिँ अब दुइटै सिजर गरेको छ, फेरि पाउने कुरा पनि भएन। अर्को बिहे गर्दा अब जेल हालिदिन्छन् होला, के गरी डाँडाकाँडा ढाक्नु नि लै लै भनेर सोचिरहेको थिएँ। बल्ल सरकारले साथ दियो। बोका सरकार हुनुको फाइदा पनि यही रहेछ हौ साथीहरू भन्दैछन् जनता। हाम्रा बाले मेरो त भएन भएन, उमेरमा भ्याउँदा पनि भ्याइन, केटाहरूलाई चाहिँ जागिर खुवाउन नसके पनि अब केटाकेटीहरूलाई चाहिँ एकदमै म व्यस्त बनाइदिन्छु भनेर यो आइडिया लगाएका रहेछन् कि के हो। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अब चाहिँ साकार होला जस्तो छ है। होइन के विचित्रको कानुन हो, बुढीसँग बेला बेला टुकुस टुकुस झगडा पर्दा जेल, अर्को केटी बिहे गर्दा पनि जेल, तर त्यही केटीलाई चाहिँ पिल्टिक्क पारेर ल्याउँदाखेरि चाहिँ कानुनी रूपमा सर्टिफिकेट दिएर पुरै बकाइदा प्रमाणपत्र दिएर सम्मान गर्ने रे। होइन यो कानुन लगाएर दण्ड दिन खोजेको हो कि पुरस्कार दिन खोजेको हो? तर हामीलाई थाहा छ यो कानुन बनाउन तिमीहरूकै खेल हो। होटल होटलमा केटी राख्ने भोगटे दाईहरूको लागि बनाएको कानुन हो, हामीलाई थाहा छैन भनेको। यो कानुन थियो भने इन्डिया लगी लगी बिचराले एबर्सन त गराउनु पर्दैन थियो, घर लग्दा भइहाल्थ्यो। त्यो बच्चाको लास्टै माया लागिरहेछ होला हाम्रो भोगु दाजुलाई, त्यही भएर पावर देखाएर पुरै कानुनै चेन्ज गरिदिएछन् यिनीहरूले। यो कानुन त्यो अबोध बच्चाको लागि, त्यो अनैतिक रूपमा भएर जन्मेको बच्चाको लागि बनाएको भन्दैछन् नि, तर यिनीहरूले आफ्नै लागि बनाएको हो। किनकि भ्रष्टाचार गरेको, जनता लुटेको, देश चुसेको भक्कु पैसा छँदैछ, अनि त्यो पैसा कता खर्च गर्ने त? अब खुलेर रिल्याक्स गरौँ न, अब पत्रकारले पत्ता लगाइहाल्छन्। बरु दुई तिनवटा बिहे गरौँ, रिल्याक्स, न कसैको चिलाइ न कसैको कनाइ, आनन्द होइन त? अनि यिनीहरूलाई मुद्दा हालेर केटीहरूले जेल हाल्न आँटिसके। बरु बहुविवाहलाई मान्यता दियो भने घरमा चुप लागेर बस्छन्, मुद्दा नसुद्धा। कम बाटा छन् यी बोकाहरू। खासमा भ्रष्टाचार गरेको त्यत्रो पैसा छ, जब रिल्याक्स गर्न पनि पाइएन भने त्यो पैसा त्यत्रो भ्रष्टाचार गरेर के अर्थ भयो? पैसा खर्च गर्ने ठाउँ पनि भएन भनेर यस्तो नियम बनाउँदैछन् भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु हो, बिचरा हाम्रै लागि कानुन बनाइदिइरहेछन्। नेताहरूले ख्याल ख्यालमै आफ्नै लागि कानुन बनाए पनि एक प्रकारले मजाले घुमाएर डेढ दुई दिन लगाएर सोच्दाखेरि त यो कानुन राम्रै पनि छ जस्तो लाग्छ क्या। जस्तै बिहे गर्ने अनि सँगै पनि नबस्ने, डिभोर्स पनि नदिने, अनि माइत बसेर श्रीमानलाई दुःख दिने किच्चक केटीहरूको लागि चाहिँ ठिक पारेको छ।
लु भनेर एउटीलाई अगाउजी बनाएर ल्याउँदा भइहाल्यो। अनि घुर्काउने बुढी त हेरेको हेरे, हामी त हेरेको हेरे हुन्छ। तर एक दुईजना किच्चकहरूको लागि अनि बेवारिसे बच्चालाई नागरिकता दिनकै लागि भनेर केटाहरूलाई बहुबिवाह गर्न प्रोत्साहन गर्न मिल्छ? भोलि राम्रै घर व्यवहार भएको मान्छेले पनि ए के हुन्छ र भनेर गति छाड्न सक्छ, अर्कोतिर पिल्टिक्क पारिदिन सक्छ, जेठीलाई हेप्न सक्छ, जेठीपट्टिका छोराछोरीको भविष्य डामाडोल हुन सक्छ। अनि एउटाले यसो गर्छ, अर्कोले उसो गर्छ, यसले त त्यसो गरेको छ, त्यसले त त्यसो गरेको छ, त्यसले गर्दा हुन्छ, मैले गर्दा किन हुँदैन भन्न थाल्छन्। सबैले त्यसै गर्छन्। अनि कुकुरका छाउरा जस्तो प्लाट कि प्लाट, प्लाट कि प्लाट निकाल्छन्। अनि पढाउन खुवाउन सक्दैनन्, अनि सबै भुसिया। होइन, के सोचेर कानुन बनाएको? पक्कै यो कानुन बनाउने मान्छेको चाहिँ बाहिरी चक्कर चलेको हुनुपर्छ भन्दैछन् जनता। पहिलेको कानुनमा केटीहरूलाई धेरै अधिकार दिएको थियो, त्यसकै फाइदा उठाएर धेरै केटीहरूको त बिहे गर्दै डिभोर्स गर्ने पेसा नै भएको थियो। धेरै पुरुषहरू पीडित भएका थिए, महिलाको अनुमति बेगर केही गर्न नसक्ने त्यस्तो थियो भन्दैमा अब समग्र महिलालाई पीडित बनाउने खालको नियम बनाउन मिल्छ? म सबैभन्दा सोझो मान्छे, अब यो नियम सुनेर मेरै मन बटारिसक्यो, अनि अरू बाङ्गाहरूले के गर्छन् होला?
बात तो सही है।
पहिले पहिले बच्चा बस्छ कि भन्ने डर हुन्थ्यो, अब त बच्चा बस्दैन कि भन्ने डर हुन्छ। बच्चा बस्यो भने त झन् कानुनी रूपमा पर्मानेन्ट भइन्छ। अब त मेडिकलको सामानहरू पनि बिक्दैनन् होला। किन चाहियो? बिचल्ली हुँदैन के रे? जसै गरे पनि यो कानुन चाहिँ फटाहरूकै लागि हुने भयो। अब त केटीहरूलाई फसाउन पनि सजिलो छ, केटाहरू लतक्कै भइहाल्छन्। अनि ह्यान्डसम धनी केटोलाई यसो छानो, लतक्कै पारो, यी तिम्रो पेट भनेर आफ्नो पेट देखायो, वडा कार्यालय लगो, झ्याप्पै विवाह दर्ता। कति सर्टकट आइडिया। हाम्रो देशमा बुढी हुँदाहुँदै अर्कोसँग लभ गर्नु अपराध हो, 20 वर्ष नपुगी बिहे गर्नु पनि अपराध हो, तर बिहे नगरी बच्चा पाउनु चाहिँ राम्रो काम हो। उनीहरूलाई सरकारले कानुनी रूपमा संरक्षण गर्छ, स्याबास बेटा भनेर पुरस्कार स्वरूप सर्टिफिकेट दिन्छ, विवाहको प्रमाणपत्र दिन्छ। अनि हामीले सरकारको कुरा मान्नु परेन यति राम्रो अफर दिएपछि। अब हामी निमुखा जनताले त अब सरकारले देखाएको बाटो र कानुनलाई त हामीले अब अनवरत रूपमा पालना गर्ने त होला नि, होइन? असल नागरिकको कर्तव्य त त्यही हो नि त, हो कि होइन भन्नु त तपाईँहरू? तर म त त्यस्तो गर्दिनँ। बुढीले देशको नियम जेसुकै होस् मेरो नियममा त्यस्तो छैन भनेर खुकुरी उद्याएर राखेको छे। ल्यामै पारी भने त फेरि कान्छी बुढी ल्याएको के अर्थ भएर? मलाई शङ्का लागिरहेको थियो यी नेताहरू रातभरि कहाँ जान्छन् र दिनभरि संसद भवनमा उङ्छन् भनेर। बल्ल थाहा भयो, ओहो, आफ्नो क्यारेक्टर अनुसारको कानुन बनाएर प्रश्न पार्यो होइन तिमीहरूले? पहिले आफूलाई मन नपरेको मान्छेलाई केटी काण्डमा फसाएर जाक्नको लागि नियम बनायौ, अहिले पैसा धेर भएर आफै त्यस्तो काण्डमा लागेर आफै फस्ने भएपछि आफ्नो अनुकूलको कानुन बनाउँदैछौ होइन भन्दैछन् जनता। तर म भन्दिनँ, हाम्रा नेताहरू सबै सोझा छन्, त्यही कहिलेकाहीँ रक्सी बोकेर कोठा कोठामा जान्छन्, त्यति त हो। सायद यो नियम बनाउँदा हाम्रो श्यामे दाई पनि थिए होला, अस्ति इलु इलु पसल खोल्नुपर्छ भन्दै प्रस्ताव लाँदै थिए, अहिले घुमाएर कानुन बनाएछन्। ओली बाले पनि 20 वर्षदेखि 30 वर्षमै 3टा नानीहरू चाहिँ प्लाट कि प्लाट पाइहाल्नु है भन्दै थिए, अनि अब सिजरबाट पाउन सक्दैनन् होला अब 3वटा भनेर बाबैले बहुविवाहलाई प्राथमिकतामा राखिदिएका छन्। अब 3वटा श्रीमतीबाट 2टाको दरले 6वटा पाउने भए, अब पाल्न सक्दैनन्, गरिब हुन्छन्, अनि कार्यकर्ता बनायो, चुनावमा मासु भात दियो, भोट हालिहाल्छन् भनेर होला। कम त बाटा छन् यिनीहरू भन्दैछन् जनता। तर अरू कुरा जेसुकै भए पनि अब केटाहरू चाहिँ डामेर छोडेको बोकै हुने भए, कानुन लाग्दैन। अनि बुढीले तँ त बाहिर बाहिर सल्केको छस् रे त नि भने केटाले मैले अगाउँ बनाएको छु तैँले भनेर हुन्छ भनेपछि सकिगयो, अब कानुन त अब मान्नै पर्यो। नेताहरू भन्दैछन् हामीले कानुनलाई भन्दा पनि भावनालाई समेट्यौँ भनेर, अनि उनीहरूलाई अरू कुनै तरिकाबाट नागरिकता दिने या न्याय दिने नियम बनाउँदा हुन्थ्यो त? अझै त्यस्तो बच्चाको जनसङ्ख्या बढाउने नियम बनाउने हो? केटाहरूलाई बहुबिवाह गर्न प्रोत्साहन दिने हो? गलत सम्बन्ध राख्दा सजाय दिनुको सट्टा पुरस्कार दिने कस्तो नियम बनाएको यार? पहिला बच्चा भेरिफाई गर्ने रे, अनि ब्याक डेटमा बिहे एप्रुभ गरिदिने रे। अब न्यायाधीशहरूले तपाईँसँग के प्रमाण छ भन्यो भने यी बच्चा छ भन्दाखेरि प्लाटै बिहे भइहाल्छ।
ओ भाई,
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
एकजना सेक्सी पार्टीको नेताले भन्दै हुनुहुन्थ्यो, कथम कदाचित पेट बोकेका महिला र बच्चाको न्यायका लागि कानुन बनाएको भनेर। लु त्यो अबोध बालकलाई त अन्याय भयो, न्याय दिनुपर्छ। अनि एउटा अनैतिक सम्बन्धबाट नानी पाउने आइमाईलाई चाहिँ किन न्याय दिनु पर्यो? त्यसलाई त सजाय दिनुपर्ने होइन र नेताज्यू? अब त्यस्तालाई प्रोत्साहन दिने, त्यस्तालाई पुरस्कार दिने, उनीहरूलाई त डर हुनु पर्यो नि त। अब बहुबिवाह गर्नु हुँदैन, अर्काको बुढामाथि जानु हुँदैन भनेर त डर पस्नु पर्यो नि त। अब त्यसलाई पुरस्कार दिएर चाहिँ सम्मानित बनाएपछि त्यो झन बढ्दैन, त्यो विकृति होइन। अब त्यसलाई न्याय दिने कानुन बनाउँदा अरू पुरुषहरूले पनि त ए राम्रै कानुन बनेछ भन्दै खुसी भएर जेठी श्रीमती र छोराछोरीको बिचल्ली पार्दैनन्, चोके पछि केटी राख्दै हिँड्दैनन्। यस्तो काम गर्नेलाई निरुत्साहित पार्नु पर्यो नि। कि नेताज्यूहरू यस्तो काण्डमा हुनुहुन्छ? तर यो सोध्ने कुरा होइन, हामी सबैले देखिरहेछौँ, मनैबाट बुझ्ने कुरा हो। यो नियम आउन लाग्दा श्रीमतीबाट वर्षौं पीडित भएका साथीहरू खुसी हुनु ठिकै हो, स्वाभाविकै हो, तर सबै केटाहरू खुसी हुनु राम्रो कुरा होइन। दुई चारवटा बुढी राख्न त रमाइलो होला नि, तर भोलि आफ्नो घरमा आफ्नो दिदीबहिनी र छोरीहरूलाई ज्वाइँले सौता गिफ्ट ल्याउँदा कस्तो हुन्छ तपाईँहरूलाई? त्यतिखेर ए ज्वाइँले त छोरीलाई सौता गिफ्ट ल्याइदिनु भएछ भनेर खुसी व्यक्त त गर्नुहुन्न होला। त्यतिखेर त तेरिमा गति छाडा भन्दै पाखुरा सुर्केर जानुहुन्छ होला। त्यसैले यो नियम गति छाडा नियम हो। यसले समाजलाई पशु सरह बनाउँछ। जे भए पनि अहिले बहुबिवाह गर्नलाई घटेकै थियो, अब त झन् गति छाडालाई उचाल्ने काम भयो हो। अहिलेको नियमले पुरुषलाई पीडित बनाएको छ, मर्नु न बाँच्नु बनायो, बढी महिला मैत्री भयो। यसलाई संशोधन गर्न जरुरी छ थियो, तर अब यो नियम लागू भयो भने समाजमा अनैतिक सम्बन्धहरू छ्याप छ्याप्ती बढ्नेछ, धेरैको दाम्पत्य जीवनमा खटपटी बढ्नेछ, जेठी श्रीमती र छोराछोरीको बिचल्ली हुनेछ, डिभोर्सको सङ्ख्या वात्तै बढ्नेछ, डिप्रेसनका रोगीहरू बढ्नेछन्। यो कानुन पास हुनु भनेको घुमाउरो पारामा सोझा महिलाप्रति घोर अन्याय हुने सङ्केत हो। महिला अधिकार कर्मीहरू पनि पार्टीको झोला बोकेर हिँड्छन्। अनि मेरो पार्टीको नेताज्यूले बिगार गरेको छ भने बोल्दिनँ है, अरू अरूकोमा मात्रै बोल्छु। ओइ तिमीहरू बोल न हौ, म त बोल्नै सक्दिनँ, हाम्रै नेता हो कि तिमीहरू बोल न, मैले बोल्न मिल्दैन क्या, पार्टीको आफ्नै मान्छे हो भन्छन्। अनि अरूको हो भने चाहिँ तीन भित्ता उफ्रिन्छु भन्दै हिँड्छन्। अनि यस्ता अधिकार कर्मीहरूबाट न्याय पाउनु भनेको केराको बोटमा स्याउ फल्नु जस्तै हो। एउटा बुढी दुईटा विवाह दर्ता, अनि पेट अगाउँदा अधिकारी कान्छी बुढी बनाउँदा पनि केही महिला अधिकार कर्मीहरू हाम्रै नेताज्यूहरूले ल्याउनु भएको कानुन अब नबोलाउँ होला हो भनेर चुप लागिरहेछन्। कुन दिन यिनीहरूकै बुढाले चिट चोरेर प्रमाण ल्याउँछन् अनि थाहा पाउँछन्। अरूभन्दा पनि मलाई त कन्ने केटाहरूको पो पिर लागिरहेछ हौ। कुन्ताको अहिलेसम्म केटी भेटेका छैनन्, त्यही माथि विवाहितहरूले अर्को बिहे गर्ने नियम आयो, अब सोर पटार पार्छन् होला यिनीहरूको त। अब यो जुनी त आफ्नै हात जगन्नाथ भनेरै जाने पर्यो। अब कतिका बुढाहरूले एकसँग बोलचाल बढाउन थालिसके। अब बुढीसँग अलिकति रिस उठ्यो भने, मन पर्न छोड्यो भने चुप लागेर बस्दैनन्, कुल ग्रास्त उत्पादन बढाउनेतिर लाग्छन्। केटीहरू पनि अलिक धनी, अलिक ज्यादा मनी भएकाहरूको पेट बोक्न तयार हुन्छन्। यही पारा हो भने अब केटाहरूलाई चाहिँ बुढीले पुरै सिसी क्यामेराको निगरानीमा राखेर पुरै यी जिउमै सिसी क्यामेरा झुन्डाइदिएर हिँडाउँछन्, नानी बनाउँछन् हतार हतार, अनि बाहिर जेसुकै गरोस् है मुलाले अब घरमै त नल्याउला नि भनेर कडापै पारिदिन्छन् होला। आजको भिडियोमा अलिक कडा शब्दहरू भए पनि यथार्थ भन्न मात्र खोजेको, यति भन्दा मलाई पाप लाग्दैन होला सायद, माफ गरिदिनु ल। अब कथाले मागेपछि बोल्नै पर्यो। जसले जेसुकै भने पनि यो नयाँ नियमले समाजलाई राम्रो गर्दैन। धेरै महिलाहरूले नर्कको जीवन बिताउनु पर्नेछ। तर यो भन्दै गर्दा अहिले हालको कानुनले पनि धेरै पुरुषहरू हिंसामा परेका छन्। महिलाले घर छोडेर परपुरुषसँग लुकीछुपी हिँड्दै बुढालाई डिभोर्स दिन्न भन्दै घुर्काउँदै दुःख दिइरहेका छन्। मन परे चमत्कार, मन नपरे बलात्कार तरिकाले मुद्दा हालेका छन्, हनी ट्र्यापमा पारेका छन्, आधा सम्पत्ति खानकै लागि बिहे गरेका छन्। यस्तो समस्या छ। बुढा मरिमरि विदेशको खाडीमा, बुढी यता नाठोको गाडीमा, घर आउँदा बुढी पनि छैन, पैसा पनि छैन। अब फेरि यो नयाँ कानुनले त्यस्तै पीडा थप्नेछ, पुरुषलाई डुङडुङे बनाउनेछ। यहीँ बनाए क्या हो। बुढी मरिमरि काम गर्छे, बच्चा हुर्काउँछे, बुढो अर्कोसँग सल्केर अर्को बच्चा बनाएर अर्को घरजम गर्छ। के गर्नु अब, अपनाउनै पर्यो, कानुनमै त्यही छ। त्यसैले यो विषयमा घनी घुती छलफल गर्न जरुरी छ। सबैलाई कानुनमा बाँध्ने र नेपाली समाजको मूल्य मान्यता संस्कृतिलाई नमिच्ने गरी महिला पुरुषलाई समान अधिकार र भुलवश जन्मिएका बच्चालाई पहिचान दिन जरुरी छ। यदि यस्तै गति छाडा नियम बनाउने नै भए, नबनाई नबनाई नसक्ने नै भए श्रीमानले दुई चारवटा बुढी ल्याउने अनि श्रीमतीले एउटा मिस्टर नाठो राख्न पाउने व्यवस्था गरिदिउँ, हिसाब बराबर हुन्छ। नत्र कसैलाई न्याय दिलाउनलाई समाजलाई अश्लीलतामा लाँदै अगाउँजी भएकै भरमा विवाह जस्तो पवित्र बन्धनको बदनाम नगरौँ। यही पारा हो भने अर्को साल यो देशको जनसङ्ख्या 3 करोडबाट वाट्टै बढेर 6 करोड हुन्छ। अन्त्यमा गति छाडाहरूलाई, चरी खान बानी लागेकाहरूलाई कुनै नियमले छेक्दैन, कुनै कानुनले छेक्दैन, अहिलेसम्म छेकेको पनि छैन। त्यस्तो पारिवारिक परिवेशबाट हुर्केका बच्चाहरू पनि त्यस्तै हुनेछन्। त्यसैले स्थायी परिवार भएन भने विश्वास घट्नेछ, गरिबी बढ्नेछ। त्यसैले सबैले आफ्नो श्रीमान श्रीमतीमा मायाको कमी हुन नदिनुस्, एकअर्काको चाहना बुझ्नुस्, शारीरिक र मानसिक रूपमा सधैँ तन्दुरुस्त रहनुस्, आफ्नो जीवनलाई सबै सामान एकै ठाउँमा पाउने सुपर मार्केट जस्तो बनाउनुस्, ताकि आफ्नो पार्टनरले सबै कुरा तपाईँबाटै पर्याप्त रूपमा पाओस्। माया, प्रेम, स्नेह केही पनि कमी भएर अर्को मार्केट धाउनु नपरोस्। योभन्दा सिधा चाहिँ म भन्न सक्दिनँ है, मलाई लात लाग्छ, आफै मिलाएर बुझ्नु ल। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। अनि कमेन्टमा आएर उदु बेबी तिमीले चाहिँ त्यस्तो नगर है सानो पुचुलु, कसैलाई अगाउँजी नबनाउनु है भनेर लेख्नु होला। अनि तपाईहरुलाई पनि यो कानुन कस्तो लागेको छ, मन परेको छ कि छैन, कमेन्ट गर्नु होला। तर अरू कुरा जेसुकै भए पनि हामीले एनसेल काण्ड सँगसँगै हाम्री भाउजूको भुज काण्ड पनि बिर्सनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।